नमस्ते, welcome back to my YouTube channel Sunita Thulung. आज चाहिँ हाम्रो राईहरूको उँभौली पर्व है, उँभौली पर्व चाहिँ अनि हामी दुईजना दिदीबहिनी जाँदैछौँ उहाँ साकेलामा।
उँभौली पर्व जाँदैछौँ साकेलामा
उहाँ के के हुन्छ सम्पूर्ण हामी यो भ्लगमा चाहिँ समेट्ने प्रयास गर्नेछौँ होइन।
अनि देखाउनेछौँ। अनि तपाईँहरू सबैजनालाई चाहिँ साकेलाको धेरै धेरै शुभकामना।
सबैजनाले हाम्रो शुभकामना, ह्याप्पी साकेला भन्न चाहन्छौँ
राईहरूलाई चाहिँ अब हाम्रो त राईहरूको महान चाड हो नि त होइन। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकै मुष्टमा happy Sakela, all of you.
सम्पूर्णलाई, दिदीबहिनीहरूलाई happy Sakela है त, Love you guys. साथीहरूमा चाहिँ अब हिँडेको है,
स्ट्यान्डमा लाउनु पर्छ भिडियोहरूलाई।
सबै हामी जानेछौँ। हाम्रो ड्राइभर
हामी कति राम्रो, हामी कति राम्रो, हामी राम्री हो, राइली होइन।
हामी अब चाहिँ गन्तव्य स्थानमा पुगेको अवस्था, आइपुगेको अवस्था। यो चाहिँ भन्छ कमलधाप। कमलधापमा हामी आइपुगेको साथीहरू। यो चाहिँ गुम्बा है। ल हेर्नुहोस् यहाँको माहौल।
तँ निस्किन्छ, म गाडी साइडमा छु।
राख्ने अब गाडी पार्किङ लगाउन लाग्दैछ बिमला बहिनीले। गाडी पार्किङ गर्दैछु। यता चाहिँ मान्छेको भिडभाड। ल गर्नु, ल गर्नु, ल गर्नु।
अरू बेलाको भन्दा पो भव्य जस्तो लाग्यो है।
अँ ठुलो त नि आज त ठुलो अरे।
जति पनि बाहिरबाट हाम्रो पाहुना नृत्य टोलीहरू निमन्त्रणा गरेका छ, उहाँहरूलाई चियापान खुवाउने कार्यक्रम छ।
हामी चाहिँ आइपुगेको अवस्था छ है साथीहरू।
र फोटो खान जानुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई पुनः आफ्नो स्थानमा आएर
हामी चाहिँ आइपुगेको छौँ साथीहरू। हेर्नुहोस् कमलधापको दृश्य।
उहाँहरू देवासँग फोटो खिच्दै हुनुहुन्छ, उहाँहरूलाई पुनः आफ्नो स्थानमा आएर बसिदिनु उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
गुम्बा
अब भने आउँदै हुन्छ हाम्रो छिमेकी पालिकाबाट, कचनकवल गाउँपालिकाबाट नृत्य, साकेला नृत्य लिएर पीडिता राई नेतृत्वको नृत्य टोली।
खोइ हाम्रो आमा कसको भएर सब डान्स अहिले साकेला नृत्य। ल बहिनी जाउँ भित्र।
आजको हाम्रो पाहुना हाम्रो अतिथिज्यूहरू त्यहाँ भोटे ठाउँमा गएर प्रसाद लिइसक्नु भएको छ। उहाँहरूलाई म पुनः आफ्नो स्थानमा आएर बसिदिनु तपाईँहरूलाई आग्रह गरेँ।
हाम्रो चाहिँ
र म अब एकचोटि फेरि आजको हाम्रो कार्यक्रममा ग्रहणको क्रमलाई जोड्न गइरहेको छु।
महान चाड
मुन्धुम अध्ययन केन्द्र छापाका सदस्य तथा भद्रपुर नगरपालिका वडा नम्बर 3 का पूर्व वडा अध्यक्ष कमला थुलुङज्यू हामी माझ उपस्थित हुनुहुन्छ।
पञ्चमीको दिन लाएर भद्रपुरतिर अवस्थित हाम्रो ऐतिहासिक स्थल यो
उहाँलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु र उहाँलाई खदा उठाइदिनुको लागि मैले
मेला भनेर पनि विभिन्न
नाचमा नाच्नु हामी पनि नाच्ने आउँदा आउँदैन नाच्ने पनि अलिअलि हल्लिने।
कमला थुलुङज्यूलाई अनुरोध गरेँ।
वैशाख पूर्णिमाको दिन पनि यहाँनिर केही
ल यो चाहिँ उभौली हो साकेला नृत्य। ह्याप्पी साकेला सबैजनालाई भन्न चाहन्छु।
बौद्ध धर्मावलम्बीहरूको कुनै उपलक्ष्य हुन्थ्यो पूर्णिमामा। अहिले चाहिँ तपाईँहरूको चाहिँ हाम्रो किराँतीहरूको चाहिँ लामो
होइन
एउटा
पत्रकार होला हौ भाइ चाहिँ, पत्रकार होला हौ, पत्रकार होला। किनभने त युट्युबमा त यस्तै गर्छ नि त होइन, यस्तै गर्छ नि त हामी यस्तो गर्छ नि त होइन, यस्तो गर्छ।
लाइभ हो कि के हो?
लाइभ होला, लाइभ हो भाइको।
भएन, यसलाई म एडिट गर्छु अनि हाल्छु।
ए युट्युब च्यानल हो?
मेरो च्यानल छैन, म टिकटकतिर सर्ट भिडियोहरू हाल्छु। म भिडियोहरू चाहिँ दिन्छु, भिडियो अरू अरू च्यानलबाटै आउँछ, मेरो छैन।
ए घर चाहिँ कहाँ हो?
मेरो ज्ञानेश्वर,
ए शुभ नाम?
मेरो सुजित राई, सुजित बान्तवा राई, सुजित बान्तवा राई।
हजुर हजुर के बान्त?
अब भन्नुपर्दा जानकारी गराउन चाहन्छु।
म बार्ताङ भोजपुरको हेलुङचालीको नाति हो, प्रहलाद राईको छोरा हो म।
ए ल ठिक छ। मणि बान्त हो के?
ए
सानोबडो सहयोग गर्नुभएको
यहाँ ज्ञानेश्वरमा चिन्नुहुन्छ होला?
भोजपुर नै हाम्रो पनि, भोजपुर आमचोक हाम्रो चाहिँ,
म त्यसको
ए भोजपुर हामी चाहिँ हेलुङचा, त्यही भएर हेलुङचाली भन्छ।
आमचोक। ए हाम्रो आमचोक।
यता यहाँ ज्ञानेश्वरमा मुजुर भएको घर हो, पहिले मयुर भएको घर।
अँ ए ए त्यसले
संस्थापन कालदेखि
हाम्रो श्रीमान चाहिँ थुलुङको हुनुहुन्छ,
हजुर,
महत्त्वपूर्ण भूमिका खेलेर यहाँसम्म ल्याइ पुर्याउनको लागि
अनि माइती चाहिँ ताम उयो के अरे पन्तावा।
चिनजान कोमाहरूलाई चिन्नुहुन्छ होला, अहिले नभएको होला।
यस निवर्तमान
देवभ्याङ राई, इन्द्रकुमार राईहरू चिन्नुहुन्छ होला।
सुनेको त चिन्नु चिन्दिनँ हामी त बस्नु त हामी
किराया वडा नम्बर 1, 2, 3 र
हजुर कहाँ घर?
म्याचतिर हो नि त।
4 का
हस्पिटल मोडदेखि भित्र पर्छ हाम्रो।
सल्लाहकार
हस्पिटलदेखि भित्र
हजुर
तथा यस साप्ताहिक
हामी बिच कोपा हुँदाखेरि चाहिँ बिच कोपाहरूसँग धेरै हिँडिन्थ्यो।
ए हो,
हस्पिटल मोड भनेपछि उता त को
तथा
त्यो गणेश मन्दिरतिर हो
चिन्नुहुन्छ होला, यहाँनिर को चिन्नुहुन्छ यता?
किराया समिति र कार्यान्वयन
हाम्रो यता रोशनहरू चाहिँ हाम्रो भान्जाहरू पर्छ,
यो
रोशन भनेको रोशन रोशन रोशन।
अब धना दिदीहरू, चिके दाईहरू मेरो काका बडाबाको छोराछोरीहरू एउटै सन्तान हो।
ए ए चिन्छु। अच्छा अच्छा। त्यही हो मेरो, हाम्रो पनि त्यही त हो घर र उनीहरूको पनि त्यही हो।
चिके राई चिन्नुहुन्छ होला?
खोइडाँडा होइन, खोइडाँडा खोइडाँडा।
हजुर हजुर। अनि चिके दाईहरू मेरो काका बडाबाको एउटै
ए ए ए ए ल
उहाँको छोरा
मेरो साथीको चाहिँ अलिकति धेरै छ फलोवर कि 10,000 माथि छ, उसकोमा अपलोड हुन्छ।
ए
मेरोमा चाहिँ सानो एउटा सानो सानो भिडियो चाहिँ टिकटकमा चाहिँ अपलोड हुन्छ।
हामीलाई आजको
ए हो ल ठिक छ।
पानी
अनि ड्रेस त राम्रो भएको त नानीको ड्रेस राम्रो छ कर्निसको विशेष देखेको क्या।
भइरहेछ
हजुर अँ एक्स्ट्रा छ क्या ड्रेस उसको त्यो दिइहाल्छ।
बोकेर त्यो चाहिँ भइरहेछ
सहयोग
भएको
धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु।
जीवनयापन बनाउने एउटा शैली हामीले त्यो दुर्गादेखि सुक्खाको आशीर्वाद एउटा लिएर चाहिँ हाम्रो जीविकोपार्जन कसरी गर्छौँ, खेती किसानी कसरी गर्छौँ र
ठुलो नि यसपालि, ठुलो नि काका, ठुलो भएको यसपालि, ठुलो भएको यहाँ। तर पोहोरभन्दा यसपालि बेसी जस्तो लाग्यो क्या, पोहोरभन्दा चाहिँ।
गरेर देखाउने सिडीको रूपमा चाहिँ देखाउने प्रयास गर्दछु।
उसले ड्रेस लगाएन रहेछ त, ड्रेस लगाएन त भतिजोले।
प्राध्यापक डाक्टर उहाँलाई पनि म एकदम सम्मान साथ ससम्मान विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र अहिले यहाँ हाम्रो पछिल्लो चरणमा हाम्रो अतिथिज्यूहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई यो हाम्रो भोले पूजा स्थलमा हाम्रो प्रसाद ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यो सहजीकरणको लागि
सब
एक नम्बर वडा अध्यक्षज्यू भर्खरै हामीले नाच पाउनु भएको छ, उहाँलाई लगायत अहिले पछिल्लो चरणमा जो जो अतिथिज्यूहरू पाल्नु भएको छ उहाँहरूलाई लगेर हाम्रो प्रसाद सरौ ग्रहण गरिदिनुको लागि म आग्रह गर्दछु। र यो सहजीकरणको लागि मैले चन्द्र भाइलाई अनुरोध गरेँ, उहाँ लगेर थानमा लगेर
फोन गर्नु न आमालाई।
गरेको त मैले कहाँ बसेछु भन्ने हुन्थ्यो। त्यो त सानो घरमा एक्लै छ।
यस बिचमा जोड्न गइरहेको छु। हामी माझ किराँत याङथुङ लुम्लुङ भद्रपुरका सल्लाहकार लक्ष्मी तालाज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म यो मञ्चमा हाम्रो यो अग्रभागमा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
साउलाई भनिदिएको थिएन, यहाँ।
अहिले हामीले सम्मान कार्यक्रमको तयारी पुरा भएको मैले अनुभव गरेको छु। लामादेवजी यहाँ हुनुहुन्छ। सम्मानको लागि सम्मानित व्यक्तित्व हुनुहुन्छ आदरणीय हाम्रो अग्रज बुबा गौरीशङ्कर निवासी देवा रामबहादुर राई वंश 90। उहाँलाई म यो स्टेजको अग्रभागमा आइदिनु हुन लागि मैले आग्रह गर्दछु र यो सम्मान प्रदान गरिदिनु हुनको लागि हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि किराँत राई आयोखा झापा जिल्लाका वरिष्ठ उपाध्यक्ष आदरणीय सर मैले केवल राम सरलाई मैले आग्रह गरेँ। आवश्यक समन्वय गरिदिनुको लागि साइदालाई मैले पनि आग्रह गरेँ। यो अग्रभागमा चाहिँ आएर गरिदिँदा अलिक स्पष्ट देखिन्छ कि जस्तो। अनि यसमा मैले हाम्रो अध्यक्षज्यू आजको अध्यक्षज्यूलाई पनि यसो उभिदिनको लागि मैले अनुरोध गरेँ। यो हाम्रो पहिचान, हाम्रो चिनारी फगत एउटा सेतो कपडा होइन, यो भनेको हाम्रो फेटा भनिन्छ। यो फेटा चाहिँ हाम्रो हरेक कार्यमा हामीले प्रयोग गर्ने गर्दछौँ। यो सेतो फेटाले हाम्रो आदरणीय देवा रामबहादुर राईलाई सम्मान गर्दै हुनुहुन्छ आजको प्रमुख अतिथि झापा जिल्ला किराँत राई यायोका झापा जिल्ला कार्य समितिका वरिष्ठ उपाध्यक्ष टेवाराम राईज्यू। फेटाको रङ सेतो छ, किन सेतो छ? किराँतीहरूको मन पनि सफा छ, किराँतीहरूको मन सफा छ, त्यसकारणले हाम्रो फेटाको रङ पनि सेतो छ। धन्यवाद, धन्यवाद प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू, मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहे। यस बीचमा हामीमाझ प्रस्तुत गर्दै हुनुहुन्छ आदरणीय उपस्थित महानुभावज्यूहरू, धेरै खुसी र उत्साह लागेको छ आज यहाँहरूको उल्लेख्य उपस्थितिको सङ्ख्या देखेर। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई। एउटा कुरो एउटा कुनाबाट खुसी र आशा बढाएको छ। यो हाम्रो सांस्कृतिक कार्यक्रम, हाम्रो पहिचानको, हाम्रो जातीय संस्कृतिको कार्यक्रममा यहाँहरूको जुन उल्लेख्य उपस्थिति छ, आज हामीले देखिरहेका छौँ। हामी आयोजक समिति यहाँहरूलाई टाढैबाट भए पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यस्ता खाले हाम्रो मौलिक कार्यक्रमहरू, हाम्रो सांस्कृतिक कार्यक्रमहरू, हाम्रो परम्पराका कुराहरू, हाम्रा रीतिरिवाजका कुराहरू जब जब हुन्छ, तपाईँको ठाउँमा म र मेरो ठाउँमा तपाईँ उपस्थित हुनुपर्छ भनेर पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अहिले हामीले हेरिरहेका छौँ हजुरलाई एक कमल गोलधापको
मनाउने गर्दछ। यो कुरा सर्वविदितै छ र यसको महत्त्वको बारे पनि हामी किराँत समुदाय सबैलाई राम्ररी नै थाहा छ। मैले यहाँ धेरै व्याख्या गर्नु पनि जरुरी ठान्दिनँ म। तथापि आजको जुन यो एउटा माहौल छ, आज हेर्नुहोस् किराँतीहरू जो हामीहरू बुझ्दछौँ, किराँतीहरू भन्ने बित्तिकै प्रकृति पूजक हुन्छन्। उनीहरू प्रकृतिलाई नै आफ्नो सम्पूर्ण।
आमा खाजा। सासु आमा, म, मेरो आमा, मेरो आमा।
यहाँ बस्नु न।
यता गरिदिनु हामीलाई। त्यहाँ हस् ल। आमा खाजा।
ए त्यो पनि हुनुहुँदो रहेछ।
सासु आमा, यता आफ्नो आमा। उसँग बुवा म। ल धन्यवाद।
लिनु त अन्त ओके नै।
सानो दिदी, मेरा बहिनी, मेरा बहिनीहरू। छोरीहरूले सवारी अगाडि।
हामी आजको हाम्रो यो कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका हाम्रा अध्यक्षज्यूको भनाइबाट यसलाई समापन गर्नेछौँ। त्योभन्दा अगाडि थोरै समय म तपाईँहरूलाई दिन चाहन्छु। जो अहिले जो साकेला नृत्य हुँदैछ, यस पश्चात फेरि यहाँ एउटा टिम, एउटा समूह आउनु भएको छ, हामीलाई अनुरोध गर्नुभएको छ, जो ज्ञानचोकबाट हुनुहुन्छ, भद्रपुर 3 ज्ञानचोकबाट हुनुहुन्छ, उहाँहरूले हामीलाई पनि थोरै समय दिनुहोस् भन्नुभएकोले उहाँहरूको अनुरोधलाई हामी स्वीकार गर्छौँ र तपाईँहरूलाई तयारी अवस्थामा बस्नुको लागि मैले अनुरोध गरेँ। किराँतीहरू भूमि पूजक हो, प्रकृति पूजक हो। जसले भूमिको पूजा गर्छ उसले भूमि बेच्दैन, जसले भूमि बेच्छ ऊ राष्ट्रवादी र ऊ जसले यो शासन गरिरहेछ ऊ भूमि बेच्ने मान्छे शासक हुन सक्दैन। यस्तै प्रकृतिको सार भनाइहरू राख्नुभयो हाम्रो र यो नृत्यपछि ज्ञानचोकबाट एउटा समूह आउनुभएको रहेछ, उहाँहरूले अनुरोध गर्नुभएको छ र उहाँहरूको एकल नृत्य प्रस्तुतिपछि अहिले जति पनि यहाँ नृत्य टोली उपस्थित हुनुहुन्छ उहाँहरूलाई अन्तमा सामूहिक नृत्यको लागि हामी आमन्त्रण गर्दछौँ र त्यस पश्चात हाम्रो कार्यक्रम समापन हुनेछ। फेरि पनि